आज हाम्रो घरमा चाहिँ एकजना विशेष पाहुना आउनुभएको छ र हाम्रो विशेष पाहुनालाई चाहिँ आज हामी चन्द्रगिरी घुमाउन लाँदैछौँ। चन्द्रगिरी केबल कार यहीँ मेरै घरकै माथि नै हो, यहीँ अगाडि छेउमै। सबैभन्दा पहिला हामी घरमा खाना खान्छौँ। खाना खानुभन्दा अगाडि पाहुनालाई यसो टिका लाउने कार्यक्रम छ होइन। त्यसपछि खानासाना खाएर हामी चाहिँ आज चन्द्रगिरी केबल कार चढेर हामी भालेश्वर महादेवको दर्शन गर्न जाँदैछौँ। अब हाम्रो घरमा को पाहुना आएको छ अब म तपाईँहरूलाई देखाउँदैछु। अघि मैले तल भनेको हाम्रो घरको पाहुना चाहिँ उहाँ हुनुहुन्छ। फेरि यहाँ प्रवीण बस्नेतलाई देखाएर यो कहाँबाट घरको पाहुना भयो भन्नु होला। यहाँ साइडमा बस्ने हाम्रो विनिता पाठक, उहाँ चाहिँ आज हाम्रो घरको पाहुना हुनुहुन्छ। अब पाहुना पहिलोचोटि घरमा आउँदा यसो टिका सिका लगाइदिनुपर्छ भनेर यहाँ मिनाले टिका सिका बनाइरहेछ। अब यहाँ म टिका लगाइदिन्छु।
ल है, म आउँछु।
अब म टिका लगाउँदैछु।
म हेर्दैछु टिका लगाएको।
एकदम गोरी हुनुहुन्छ अनुहार होइन, टिका लगाइदिनु नि माया लाग्ने अनुहार छ के हो, सानो मात्रै लगाइदिनु। विनिता को हो भन्ने कुरो चाहिँ होइन पछि केही समयपछि म भन्नुला होइन। अब हामी टिका लगाएँ,
केही समयपछि भनौँला अरे।
अब मिनाले टिका लाउँदैछ। मिना बस्नेतले, प्रवीण बस्नेत हेरिरहेछ।
सबलाई जित्दा
टिका त लाउँदैछौँ तर हामी होइन यहाँ किचनमा लाउँदैछौँ क्या फेरि। ओए ओए के हो, आफू लड्छ क्या।
किचनमा टिचर।
यहाँ मिना खाना पनि बनाइरहेछ। अब हामी खाना खाएर चन्द्रगिरीतिर लाग्छौँ। भिडियो चाहिँ खिचेछु, कपाल कोर्नु चाहिँ बिर्सेछु। अब यतिकै मिलाएर हेर्नु होला, मैले कपालै कोरेर हिँड्छ यार, कुरा यस्तो छ। हाम्रो विनितालाई हाम्रो घरमा स्वागत छ भन्दै अब एकैचोटि म चन्द्रगिरीमा देखाउँछु, अलि राम्रै सिनमा आओस् न होइन। ल हेर्नु, चन्द्रगिरी केबल कार यो मेरै घरकै माथि हो कि, यहीँ माथि हो चन्द्रगिरी केबल कार। अब हामी खाना खाएर जान्छौँ चन्द्रगिरी, भालेश्वर महादेवको दर्शन गराएर ल्याउँछु विनितालाई। तल खाना पाक्दैछ। अब म लुगा सुगा लाउँछु, कपाल सपाल कोर्छु। म त होइन अलि निन्द्रामै थिएँ, नुहाएर यतिकै खिचिहालेँ, कपाल कोर्न नि बिर्सेछु, मिलाएर हेर्नु होला। अब म जान्छु तल, लुगा सुगा फेर्छु। घरको भिडियो ल्याउनु भनिरहनु भयो हुन्थ्यो होइन, घरमा खासै केही भएकै छैन है, त्यही भएर नि मैले घरको भ्लग चाहिँ त्यति बनाएको छैन मैले आजकल, सबै रेडी भएको छैन। किचन त हाम्रो पहिल्यै यो घर बन्दा बन्दै रेडी बनाएको थियौँ हामीले। बत्ती सत्ती नि बालेको छैनन्, किन हो नि। अरू हाम्रो जानुईहरू प्रवीणहरू होइन सबै नयाँ घरमा बस्न थालिसके। म चाहिँ पहिलाकै ठाउँमा छु होइन। अब म जाँदैछु तल। मलाई चाहिँ आफ्नै यो पहिलाकै ठाउँ मनपर्छ होइन। यहाँ हाम्रो एकदम श्रीपाँच बडा महाराज धीराज पृथ्वीनारायण शाह पनि हुनुहुन्छ होइन। हामी सबै एक हौँ भन्दै म चाहिँ प्रायः जसो यहीँ नै हुन्छु। मेरो प्रायः जसो घरबाट मैले कुनै भिडियो बनाएँ भने मैले यही ठाउँबाट दिन्छु। र प्रायः जसो म कहिलेकाहीँ वर्षमा 2 वर्षमा कहिलेकाहीँ म होइन 2-4 हप्ताको लागि टिकटक लाइभ पनि आउने गरिरहेको छु होइन। यो फोटो देखेपछि थाहा पाइहाल्नुभयो होला, मेरो लाइभ आउने ठाउँ पनि यही नै हो। पहिल्यैदेखि यहीँ बसिरहेको भएर होला होइन, मलाई चाहिँ यहीँ नै प्यारो लाग्छ होइन। म माथि घरमा सराए पनि छैन, म यहीँ नै छु। अब एकदम जोरदार भोक पनि लागिरहेछ। अब खाना खाएर अब एकैचोटि अबको भिडियो चाहिँ चन्द्रगिरी केबल कारबाट है त, अनि त्यसपछि मन्दिरबाट। ल हामी यहाँ चन्द्रगिरी हिल्स लिमिटेडमा आइसक्यौँ।
घर नजिकै चन्द्रगिरी भएर एकदम रमाइलो छ हामीलाई। मेरो घरको मुनि चाहिँ त्रिभुवन पार्क, घरको माथि चाहिँ चन्द्रगिरी हिल्स। यसो कोही आयो भने घुमाउनलाई चाहिँ एकदम आनन्द छ होइन। बिहान मर्निङ वाक गर्नको लागि त्रिभुवन पार्क, यसो घुमघाम गर्नलाई चन्द्रगिरी हिल्स। चन्द्रगिरी हिल्स खोल्ने समूहलाई एकदम धेरै धेरै धन्यवाद। तर के गर्नु, यस्तो ठाउँ पनि जलाउन आउँछन् होइन। हजुर हजुर, thank you. ल है हाम्रो थानकोट यस्तै छ है। प्रवीण बस्नेत र हाम्रो पाहुना यहाँ हुनुहुन्छ, प्रवीण बस्नेत, विनिता पाठक, केबल कार। यहाँ टिकटक बनाउनु पर्ला, यहाँ हेर्नु। मिनाज फ्यामिलीको लागि खिच्दैछ यसले चाहिँ। मिनाज फ्यामिली पनि गएर युट्युबमा सर्च गर्नु होला। यहाँ टिकट लिइसकियो।
सब्सक्राइब गरिदिनु।
अब 1 2 3 म 4 टिकट लिइसक्यो। अब गइन्छ माथि चन्द्रगिरी। एउटा खुसीको कुरा चाहिँ के छ भने होइन, हामीलाई चाहिँ टिकटको पैसा लाग्दैन। चन्द्रगिरी केबल कारलाई धेरै धेरै धन्यवाद। हामीलाई टिकटको कहिले पनि हामीलाई होइन पैसा नलिदिनु भएकोमा।
टिकटक बनाउँदै हो हाम्रो त्यहाँ फ्यामिलीले फोटो खिच्ने अरे।
ए हुन्छ, टिकटक होइन यो भिडियो हो, भ्लग हो।
भ्लग हो, भ्लग।
ल अब हामी भित्र जाँदैछौँ। त्यहाँ एकछिन होइन झन् झन्डै 1 घन्टै फोटो खिच्नेमा मेरो खेर गयो, खेर त गयो नभनौँ होइन, एकदम रमाइलो भयो। अब हामी माथि उक्लिँदैछौँ। अब हामी चारजना जाँदैछौँ। Resort guest entrance. हाम्रो उहाँ सुटवाला चाहिँ यहाँको एकदमै बडी बिल्डर पनि हुनुहुन्छ। एकदम उहाँको आर्म्स हाम्रो तिघ्रा जत्रो छ, फेरि अलिक कोट लगायो भएर मात्र नदेखिया हो। हाम्रो उहाँ चाहिँ हेड इन्जिनियर पनि हुनुहुन्छ।
सेम चिन्नु हो कि?
अस्ति जेनजी आन्दोलनमा काम नपाएका मान्छेहरूले जुन यहाँ अलिअलि आगो लाउने कोसिस गरेको थियो, त्यसपछि बनाउनमा उहाँहरूको ठुलो हात छ। खासमा हाम्रो चन्द्रगिरी केबल कार भनेको हाम्रो ठाउँको एउटा गौरव हो क्या। अब यस्तै ठाउँ नै चलाउन खोज्छन्, के गर्नु। यही चन्द्रगिरी केबल कार खोलेपछि हाम्रो जग्गाको भाउ होइन कहाँबाट कहाँ पुग्यो मान्छेहरूले बुझ्दैनन्, के गर्नु। म त यो चन्द्रगिरी केबल कार बनाउनेको त होइन जहिले पनि जिन्दाबाद भन्छु कि।
अनि उहाँको बडी जोन अब्रामको जस्तो है।
मैले भनिसकेँ यही नै, कोटले गर्दा मात्र नदेखा हो, हाम्रो थाहै जत्रो छ फेरि।
अहिले नदेखा हो।
मेरोवाला केबल कार आयो यहाँ, यानि कि यसमा चाहिँ बोका मात्र जान्छ क्या। यसले पनि त्यही भन्यो, त्यही भएर मैले भनिदिइहालेँ। पहिला केबल कार यहाँबाट माथि 8 मिनटमा पुग्थ्यो, अहिले चाहिँ अलिकति स्लो भएको छ होइन, 12देखि 13 मिनट लाग्छ अहिले चाहिँ। ए हामी यहाँ गफै गफमा फोटो खिच्नेमा मात्रै अल्मलिरहेको छौँ। हामी अझ केबल कार चढाएको छैनौँ, अब चढ्छौँ। ल हामी केबल कार चढेर माथि गइसक्यौँ होइन, जाँदैछौँ। अब यो केबल कारमा बसेको बेलामा एउटा म टिकटक बनाउँदैछु, यो पनि एउटा बनाइसकेँ। हाम्रो जाउनी बस्नेतको चाहिँ होइन एउटा नयाँ गीत आइरहेछ अहिले, घर त जनकपुर भन्ने होइन। घर त जनकपुरमा अब म टिकटक बनाउँछु। जसले हेर्नु भएको छैन युट्युबमा गएर हेर्नु होला। आज फेरि जानुई खै भनेर सोध्नु होला होइन। जानुई चाहिँ अहिले झापामा एउटा सुटिङमा गइरहेछ। फिल्मको नाम के अरे? तिलस्मी हो, तिलस्मी भन्ने फिल्मको सुटिङमा गइरहेछ जानुई बस्नेत।
तिलस्मी।
हाम्रो सीता सनिसा बसगाई ग्रुपै उता झापामा छ। अहिले चाहिँ हामी चारजना मात्रै छौँ। अब म घर त जनकपुर भन्दै टिकटक बनाउँछु नाचेरै। हामी थानकोटबाट 2-4 डाँडा काटेर केबल कारबाट आइसक्यौँ। रबिन बस्नेत, विनिता, मिना।
ए
थानकोट सहरबाट हामी यहाँ जङ्गल जङ्गल हुँदै आइरहेछौँ।
थानकोट सहर नगरपालिका, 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 चन्द्रगिरी नगरपालिका।
नगरपालिका सहर होइन त,
सुनपापडी खाने हो?
हाम्रो विनिता पाठक चाहिँ को हो अनुमान गरेर कमेन्ट गर्दै गर्नु होला।
गेस गर्नु होला।
अब यो अनुमान त गरिहाल्छ नि।
म
ल पुरा हामी डाँडा काँडा कटेर हामी झन्डै झन्डै अब आइपुग्न लाग्यो।
कति बेर लाग्यो
एन्टी लाइट परिरहेछ, यस्तै हो।
ल स्पेस छ। हाम्रो आइडियामा पनि बनाउँछ।
ल हामी माक्लो स्टेसन आइपुग्यो। ल यो चन्द्रगिरी केबल कारबाट ओर्लेपछि अलिकति हिँड्नुपर्छ उकालो। हामी हिँड्दैछौँ, पछाडि आउँदैछन्। कता कता तल अलिअलि टिकटक बनाऊ भने घर त जनकपुर भन्दै त्यहाँ अर्कै गीत बजाइदिइरहेको छ, त्यही भएर हामी चाहिँ माथि नै जाँदैछौँ। अब यताबाट जङ्गल जङ्गल हुँदै हिँडेर आउन नि मिल्छ है यहाँ। पहिला पहिला केबल कार नबन्दा हामी यहाँबाट हिँडेर आउँथ्यौँ। हेलो हेलो, हजुर मिल्छ मिल्छ मिल्छ। ए एकैछिनै म बन्द गर्छु। जय भालेश्वर महादेव रे। मैले अघि भनेको थिएँ नि भालेश्वर माथि छ। हजुर म केबल कारबाट मन्दिर पुग्नलाई 1 घन्टा लाग्ने भयो, किनभने होइन यहाँ बाटो बाटोमा फोटो खिच्दा टिकटक बनाउँदा टाइम लागिरहेछ। अब चाहिँ म सिधै जान्छु मन्दिरमै, भालेश्वर महादेव। मैले आज क्याप र मास्क ल्याउन बिर्सेँ होइन, त्यही भएर नि मलाई टाइम लागिरहेछ यहाँ। हुन त मैले क्याप स्याप मास्क लगाए नि चिन्छ यार, मेरो आँखाले नि चिन्छ कि, बोल्यो भने त झन् ठ्याक्कै चिनिहाल्नुहुन्छ, कुरो त्यस्तो छ। चन्द्रगिरीमा यहाँ यस्तो जिप लाइन गर्ने ठाउँ पनि छ है। पहिला मैले यहाँ जिप लाइन गरेको भिडियो पनि राखेको थिएँ एउटा, कसले हेर्नुभएको थियो। यहाँबाट उता पल्लो डाँडामा पुगिन्छ। यहाँ चाहिँ पुरा तालचाहरू राखिने ठाउँ रहेछ, उइस माग्ने ठाउँ हो अरे यो चाहिँ। के उइस मागेको छ अरे?
छिटो छिटो छोरा होस् रे।
छिटो छोरा होस्।
पक्कै पनि छोरी नचाहिने मान्छे रहेछ।
छोरी धेरै भयो कि यता? अँ लग लगाइदिनु रहेछ।
छोरो नभएको मान्छेले त्यहाँ छोरो मागेछ होइन। मलाई चाहिँ छोरी मनपर्छ है फेरि। ऊ यहाँ पनि रहेछ तालचा। ए
यहीँ त भन्दा
मेरो घर यहीँ मुनि हो होइन, तर पनि म त्यति आएको चाहिँ हुँदैन क्या। हाम्रो खाना खाने ठाउँ चाहिँ यहीँ माथि हो।
ओ सादा मिठो है, साह्रो मिठो रहेछ।
यहाँ पनि रहेछ उइस मागिने ठाउँ। उता तलतिर नि होटलहरू छ, पार्टी गर्ने ठाउँहरू। मन्दिर चाहिँ यहाँ छ है। आज अफ डेमा नि मान्छे धेरै छन् यार। शुक्रबार र शनिबार त टन्नै हुन्छ मान्छे। एभरेस्ट भ्यू पोइन्ट हामी अलिकति दिउँसो आउँछौँ, नत्र यहाँबाट सहरमाथा देखिन्छ है।
बेलुका आरती हुन भेट्छ नि, सोमबार हो आज, सोमबार हो।
बिहान आयो भने चाहिँ ठ्याक्कै देखिन्छ।
आरती नै हुन भेट्छ नि आज बेलुका है यहाँ, सोमबार हो।
यहाँको पुजारी मेरो दोस्त हुनुहुन्छ, फेरि उहाँ हुनुहुन्छ कि हुनुहुन्न चाहिँ थाहा छैन होइन। ल चन्द्रगिरी हामी पहिला एक राउन्ड खाने भयौँ यहाँ। आफ्नै ठाउँमा यस्तो राम्रो राम्रो चिजहरू छ होइन, त्यही पनि म त्यति आइरह हुन्न। घरमुनि त्रिभुवन पार्क, घरमाथि चन्द्रगिरी केबल कार, घरको साइडमा माता तीर्थ कुण्ड, अनि घरको यतापट्टि साइडमा वनदेवी होइन। तर पनि म प्रायः ठाउँमा गइरहेको हुन्न होइन, न मलाई पैसा लाग्छ होइन, न के हुन्छ, त्यही पनि म आइरहेको हुन्न कि। अब आउँछु।
होइन अरे।
श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह। मेरो त घरमा मेरो बेडरुममै छ यार। ए नमस्ते, कता यहाँ काठमाडौँलाई पहिला एट्याक गर्ने बेलामा होइन, हाम्रो श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले यही चन्द्रगिरीको डाँडोमा यहाँबाट पहिला काठमाडौँको अवलोकन के भन्छ अवलोकन गरेको ठाउँ चाहिँ यही नै हो है। अवलोकन गरेको ठाउँ यहाँबाट काठमाडौँ पुरा अवलोकन गरेर कहाँबाट हान्नुपर्छ कहाँबाट ठोक्नुपर्छ भनेर होइन उहाँले यहाँबाट निरीक्षण गर्नुभएको थियो। हामी नेपाली हुनुमा गर्व गर्छौँ, हाम्रो देश नेपाल भनेर हामी गर्व गर्छौँ। त्यसको लागि श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको ठुलो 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 हात मात्र होइन, एक मात्रै हात छ। यहाँ पनि हामीले टन्नै फोटो खिच्यौँ, टिकटक बनायौँ। मैले जानुई बस्नेतको घर त जनकपुर भन्ने गीतमा टनाटन बनाइदिएको छु। खै यता गेट बन्द छ क्या? घर त जनकपुर सबले सुन्नु होला है। ल यहाँबाट छैन बाटो। हामी चन्द्रगिरी पछाडि आएको, तर यहाँ गेट लाएर रहेछ। हामी फेरि यताबाट घुमेर जाने भयो। घर त जनकपुर त मैले भनिरहेको छु होइन, म आफै खेलेको एउटा गीत पनि आउँदैछ चाँडै नै होइन। पहिलाको एकदमै चर्चित गायक रामचन्द्र काफ्लेज्यूको पहिलाको एउटा ड्राइभर म माइलो भन्ने गीत थियो, त्यसकै 2 हामीले भर्खरै सुटिङ सिधाएर आएको छौँ पोखराबाट। ड्राइभर म माइलो 2, त्यसलाई पनि प्रतीक्षा गर्नुहोला, जसमा म बस ड्राइभर बनाएको छु र खलासी बन्नुभएको छ हाम्रो म्याकुरी पवन खतिवडा, साथै अन्य पनि थुप्रै कलाकार हुनुहुन्छ। ड्राइभर म माइलो 2लाई पनि एकदमै प्रतीक्षा गर्नुहोला, एकदमै रमाइलो बनेको छ। हामी पोखरा, नौडाँडा, लुम्ले कहाँ कहाँ पुगेका छौँ त्यो गीत खिच्नको लागि होइन। ड्राइभर म माइलो 2 प्रतीक्षा गर्नुहोला, चाँडै नै आउँदैछ। हामीलाई खाजा खुवाउनलाई हाम्रो म्यानेजर साहब आइसक्नु भएको छ यहाँ माथि, तर हामीले दर्शनै गरेको छैनौँ। अब हामी दर्शन गर्छौँ। तपाईँ त अहिले तल भेटिरहेको थियो, माथि आइसक्नु।
हाम्रो उज्जवल।
उज्जवलमा यहाँ अहिले मैले यहाँ भिडियोमै भनिसकेँ। के छ यार उज्जवल?
सब ठिक छ।
मैले अहिले सोधेको थिएँ उज्जवल माथि छ कि छैन भनेर। अब मेरा साथीहरू हामीलाई खाजा खुवाउन आइसक्नु भयो, तर हामीले यहाँ दर्शनै गरेको छैन। अब टिका लाएर त्यसपछि खाजा खानतिर लाग्छौँ हामी। त्यही हो। जय होस् भगवान्।
तपाईँ जाने पछि जानु।
माथि पारौँ, माथि पारौँ। ए ल माथि। ए जानकारी पाएँ।
मम्मी।
अब प्रवीण बस्नेत र विनिता टिका लाउँदैछ। भगवानको मैले माला र रुद्राक्ष लगाइसकेँ। जय होस् भगवान्। आज खाली नै थियो, तै लाइन बस्नु परेन, चाँडै नै दर्शन पाइयो। अब हामी जान्छौँ, यहाँ एउटा टिकटक बनाउँछौँ मन्दिरलाई ब्याकग्राउन्डमा पारेर। मिनाज फ्यामिलीको लागि यसले नि भिडियो खिचेको छ।
अँ भने।
तिमीहरूलाई खै फुलको माला खै त?
फुलको तपाईँलाई मात्र हो।
हो र?
हाल्न छैन।
भन्दा म स्पेसल मान्छे रहेछु। तिमीहरूको ड्रेसअप ठ्याक्कै म्याच गरेर ल्याएर। अब चारैजनाको टिकटक बनाउने जाउँ। Everest view point resort.
हाम्रो चिफ दाइ, चिफ दाइले पनि देखाइदिनु।
अब यसो चिया कफी खाइन्छ। एभरेस्ट भ्यू पोइन्ट रिसोर्ट बवाल छ यहाँ। यहाँ बाहिर पनि ठाउँ छ। माथि कहाँ हो? माथि माथि। चन्द्रगिरी केबल कार आउँदा चट्ट यहाँ आएर एभरेस्ट भ्यू पोइन्टमा आएर खाजा खाना जे खाना पनि पाइन्छ यहाँ। आज मौसम अलिकति गडबड छ, नत्र यहाँबाट हिमाल देखिन्थ्यो पुरै। यहाँ यो जति पनि बादल देख्नु भएको छ नि, यो सबै हिमाल हो क्या, छेकिरहेको छ। हुन त मेरो पहिलाको भिडियोहरूमा मैले देखाएको छु है। आज फेरि हिमाल नदेखिएर आएको छ।
बिहान आउनुपर्छ।
मौसम बिहानै आउनुपर्छ। बिहान आए देखिँदो रहेछ नि बहिनी, बिहान आए यहाँबाट ठ्याक्कै यो सबै हिमाल देखिन्छ।
360 हिमाल सबै।
अब एकछिन कफी सफी खाइन्छ, खाजासाजा खाइन्छ, त्यसपछि लागिन्छ घर। केबल कारबाट फुत्रुको ओर्लिन्छ साथ मेरो घर हो फेरि। हामी चाहिँ कफी खाँदैछौँ। उयो बिस्कुट चाहिँ होइन, कुकिज चाहिँ यो चन्द्रगिरीमै बनाएको है। यो हाम्रो यहीँकै हो नि त, यो बवाल छ कि। आफूलाई गुलियो मनपर्ने, चिनी पनि यहाँ 3 प्याकेट हालिदिएँ।
गरेर आए।
त्यसपछि त्यस्तै हो।
लुकाएर राखेर नि त, लुकाएर राख्नु भयो।
हामी कफी सफी खाजा खाएर होइन यतातिर छौँ डाँडामा। यहाँ टिकटक बन्दैछ, यहाँ मिना निरीक्षण गर्दैछ।
हेरे।
प्रवीणले यहाँ जिप लाइनिङ गर्छु भन्दैछ एकछिनपछि। अहिले चाहिँ टिकटक बन्दैछ यहाँ।
राम्रो भयो होला यो त दामी।
चन्द्रगिरी काठमाडौँ नै भए पनि होइन कति जाडो छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। दिउँसै यस्तो हुस्सु आइरहेछ। मसँग त फेरि यहाँ भगवान्को माला पनि छ होइन, चिसो चिसो लागिरहेछ, त्यही पनि लगाइरहेको छु भगवान्को माला। घर पुगुन्जेल त लाउनु पऱ्यो नि त होइन। रमाइलो भइरहेछ। हामी चाहिँ अब घरतिर झर्दैछौँ। मेरो मोबाइलको ब्याट्री पनि सिद्धिन लाग्यो। यहाँ अलिकति चिसो छ नि त चन्द्रगिरीमा होइन, चिसो ठाउँमा अलिकति मोबाइलको ब्याट्रीले धेरै काम गर्दैन। हुन नि टिकटक नि धेरै बनाएको छौँ हामीले होइन, घर त जनकपुर भन्दै होइन भिडियो पनि खिच्यो 4Kमा, त्यही भएर अलिकति ब्याट्री पनि सिद्धिन लाग्यो। अब हामी चाहिँ घरतिर ओह्रालो लाग्दैछौँ। पुरै हुस्सुले ढाकिसक्यो थानकोट। एकदमै हामी यो कुहिरो मण्डलबाट तलतिर ओर्लिँदैछौँ। ब्याट्री सिद्धिन सिद्धिन लागिरहेछ। हामी यता छौँ।
चिसो छ।
म चाहिँ एकदमै भर्खर बिहा गरेर झरेको बेहुला जस्तो भइरहेको छु। हाम्रो पण्डित बाजेले एकदम इज्जत गरेर लगाइदियो, त्यही भएर मैले फुकालिनँ, म घरमा लगेर सजाएर राख्छु।
पर्सनल्ली
एकदम थानकोट चिसो छ कि मैले धेरै भ्लगहरूमा भन्छु नि, काठमाडौँ नै भए पनि होइन थानकोटमा चाहिँ एकदमै चिसो छ क्या।
अलिकति हाम्रो खिचौँ न हाम्रो
ल यस्तो छ पुरै हुस्सु हुस्सु। अब हामी तलतिर आइपुग्न आइपुग्न लाग्यो। र आजको यो मनोकामना, ए मनोकामना होइन, चन्द्रगिरी केबल कार भएपछि मनोकामना पहिला बनाएर त्यही याद आउँछ।
के हल्का
आजको हाम्रो यो टुरको लागि व्यवस्था मिलाइदिनु हुने फ्रीमै, म मात्र आयो भए त मलाई कहीँ पनि यहाँ लाग्दैन होइन, त्यही पनि हामी यहाँ 4जना थियौँ। हाम्रो यहाँ चन्द्रगिरी नगरपालिकाको उपमेयर बसन्तीजीलाई धेरै धेरै धन्यवाद, यो टिकट उहाँले नै मिलाइदिनु भएको हो। त्यसपछि हाम्रो प्रवीणको जिम पार्टनर के अरे मधु बलामी, हाम्रो बालागाउँको हुनुहुन्छ उहाँ होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
मधु बलामी।
हाम्रो त्यहाँ माथि इन्जिनियर पनि हुनुहुन्छ र हाम्रो त्यहाँ रिसोर्टमा होइन, हुन त हामी केही पनि खाएनौँ, त्यही पनि के खाने भनेर सोध्दै हुनुहुन्थ्यो।
इन्जिनियर।
हाम्रो उज्जवल मेरो सँगै पढेको साथी हो, उसले पनि के के खाउँ भन्दै थियो। हामी चाहिँ खाना खाएर निस्केका थियौँ कि घरबाट, त्यही भएर हाम्रो बलामीजीलाई पनि धन्यवाद, बसन्तीजीलाई पनि धन्यवाद, चन्द्रगिरी केबल कारलाई धन्यवाद।
हाम्रो चन्द्र ढकालजीलाई पनि धन्यवाद। यो तल्लो स्टेसन। खुल्जा सिमसिम। पुरै हावा चलिरहेछ, जाडो छ, तर मलाई गर्मीभन्दा जाडै मनपर्छ। Chandragiri Hills Limited, where wishes come true. Chandragiri भ्रमणपछि हामी घर आइसक्यौँ। अझै एकछिन चन्द्रगिरीमै बस्ने प्लान थियो हाम्रो, तर अलिकति त्यहाँ माथि धेरै नै जाडो भयो भएर फेरि विनितालाई पनि एकदम जाडो भयो भने मैले पनि टोपी लाउनु बिर्सिरहेको थिएँ, मलाई पनि एकदम टाउकोमा चाहिँ एकदमै चिसो भइरहेको थियो, त्यही भएर हामी चाहिँ घर आइपुग्यौँ। भिडियो अन्त्य गर्नुभन्दा अगाडि अलिकति जाडै छ, म भित्रै गएर कुरा गर्छु है। अहिलेदेखि यो भ्लगमा एकजना नयाँ मान्छे देखिरहनु भएको छ तपाईँहरूले होइन, विनिता पाठक को भनेर भन्नु होला। अहिले मैले भिडियोमा पनि भनेको थिएँ, अनुमान गरेर कमेन्ट गर्नु होला पनि भनेको थिएँ होइन। हाम्रो विनिता पाठक चाहिँ हालसालै जापानबाट आउनुभएको हो नेपाल होइन। उहाँको घर यहीँ नै हो, काठमाडौँ बालाजु। हाम्रो पाहुना विनिता पाठक चाहिँ होइन, उसैलाई घुमाउन हामी गएका थियौँ। अब विनिता पाठक को भन्ने कुरो चाहिँ होइन बिस्तारै खोल्दै लान्छु म होइन। आजलाई यति नै। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। र जानुई बस्नेतको घर त जनकपुर सबले हेर्नुहोला युट्युबमा गएर होइन। मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। र मेरो पनि नयाँ गीत अहिले पनि मैले भनिहालेँ होइन, ड्राइभर म माइलो 2 एकदमै चाँडै रिलिज हुँदैछ, जसमा म बस ड्राइभर बनेर खेलिरहेको छु भने होइन, खलासीको भूमिकामा हाम्रो म्याकुरी हुनुहुन्छ पवन खतिवडा, रामचन्द्र काफ्ले अत्यन्तै मलाई मनपर्ने गायक होइन, रामचन्द्र काफ्लेको ड्राइभर म माइलो 2 पनि आउँदैछ होइन। त्यसमा अरू थुप्रै भाइरल कलाकारहरू पनि हुनुहुन्छ है पोखरातिरको, एकदम प्रतीक्षा गर्नुहोला। ड्राइभर म माइलो 2। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुहोला।